11 सेप्टेम्बर 2024मा पहिलो पटक एउटा मात्र स्ट्यान्डर्ड रेन्जमा इन्डियामा लन्च भएको एमजी विन्सर इभी यही 6 मे 2025 अथवा केही दिन अघि मात्र एमजी विन्सर इभी प्रो नामले यसको लङ रेन्ज मोडेल भारतीय बजारमा लन्च भएको छ। अबको केही समयपछि छिट्टै नै यो गाडी नेपालमा आउने तयारीमा रहेको छ। आजको यस भिडियोमा यो एमजी विन्सर इभीको प्रो लङ रेन्ज मोडेल गाडीको बारेमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल टेक्निकल लेनलाई सब्सक्राइब पनि गर्नुहोला। यो गाडीको स्ट्यान्डर्ड रेन्ज मोडेलको बारेमा भिडियो अलरेडी मेरो युट्युब च्यानलमा उपलब्ध छ, गएर हेर्न सक्नुहुन्छ। अब ढिला नगरी विषयको सुरु गरौँ यो गाडीको साइजबाट। यो गाडीको साइजमा कुनै परिवर्तन गरिएको छैन। यो गाडी 4295 mm 14.1 फिट अथवा 4.3 मिटर लामो रहेको हुन्छ। 1850 mm 6.07 फिट अथवा 1.85 मिटर फराकिलो रहेको हुन्छ भने यो गाडी 1677 mm 5.5 फिट अथवा 1.68 मिटर अग्लो रहेको हुन्छ। यो गाडीको व्हील बेस 2700 mm 8.86 फिट अथवा 2.7 मिटर रहेको हुन्छ। सामान्य अनुमानको लागि यो गाडीलाई BYD डल्फिनको साइजसँग तुलना गरेर हेर्दा यो गाडीको लम्बाइ BYD डल्फिनको भन्दा 5 mm ले धेरै, चौडाइ 80 mm ले धेरै, उचाइ 107 mm ले धेरै र व्हील बेस बराबर रहेको देखिन्छ। समग्रमा भन्नुपर्दा यो गाडीको लम्बाइ, चौडाइ र उचाइ BYD डल्फिनको भन्दा केही धेरै र व्हील बेस बराबर रहेकोले ओभरअल क्याबिन स्पेस BYD डल्फिनको भन्दा यो गाडीमा धेरै कम्फर्टेबल हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको वेट अथवा वजनको बारेमा। यो गाडीको कर्ब वेट लगभग 1615 केजीको आसपासमा रहेको हुन्छ। यो गाडीको ग्राउन्ड क्लियरेन्स 186 mm अथवा 7.3 इन्च रहेको हुन्छ। यो गाडीको डेक्की अथवा बुट स्पेस 579 लिटर रहेको हुन्छ। यो एउटा फ्रन्ट व्हील ड्राइभ गाडी हो। यस्तो गाडीमा मोटरलाई गाडीको अगाडि एक्सलमा राखिएको हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 4.9 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 5वटा ढोका, 2वटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZEV र SGMW को ग्लोबल स्मार्ट इलेक्ट्रिक प्लेटफर्ममा आधारित रहेको हुन्छ। यो गाडीको वडिङ डेप्थ 10 किलोमिटर प्रति घण्टाको स्पिडमा 300 mm अथवा 1 फिट रहेको हुन्छ। यसको अर्थ यो गाडीलाई 10 किलोमिटर प्रति घण्टाको स्पिडमा 1 फिट पानी भएको ठाउँमा लाँदा गाडीमा कुनै नोक्सान हुँदैन भन्ने हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 LFP prismatic cell battery, liquid cooling र ब्याट्री हिटिङ टेक्नोलोजीको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 interior PMSM भन्ने मोटरको प्रयोग गरिएको हुन्छ। यो गाडीमा 52.9 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 100 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 134 BHP र 200 NM torque रहेको हुन्छ। यो गाडीले बढीमा 7.4 किलोवाटसम्मको AC fast charging अनि 60 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो गाडीलाई 7.4 किलोवाटको AC चार्जरले 9.5 घण्टामा 10 देखि 100% अनि 60 किलोवाटको DC fast चार्जरले 50 मिनटमा 20 देखि 80% चार्ज गर्न सकिन्छ भनेर कम्पनीले दावी गरेको छ। यो गाडीको ARAI claim range 449 kilometre रहेको छ, तर रियल लाइफमा यसको रेन्ज 350 देखि 400 किलोमिटरको आसपासमा हुन्छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडीहरू जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुन्छ। यो गाडीको टप स्पिड 150 प्लस किलोमिटर प्रति घण्टा रहेको हुन्छ।
यो गाडीलाई 0 देखि 100 किलोमिटर पुग्न लगभग 10 सेकेन्ड लाग्ने देखिन्छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी लङ रेन्जमा हाललाई एक्सक्लुजिभ प्रो र इसेन्स प्रो गरेर दुईवटा मोडेल अथवा भेरिएन्टहरूमा भारतीय बजारमा उपलब्ध छन्। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हीलहरूको बारेमा। यो गाडी 18 इन्चको एउटा मात्र टायर साइज अप्सनमा उपलब्ध हुन्छ। यो गाडीमा 215 55 R 18 इन्चको radial tubeless tyre machine cut alloy व्हीलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै स्पेयर टायर उपलब्ध हुने छैन, तर एमजीले टायर रिपेयर किट भने दिइएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि र पछाडि अथवा चारवटै व्हीलहरूमा सोलिड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा मकफर्सन स्टडको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू र पछाडि भागमा टर्सन बिम डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी white, green, black, silver, red र ब्लू गरेर जम्मा 6वटा एक्सटेरियर कलरहरूमा अनि अल ब्ल्याक र ब्ल्याक बेज ड्युल टोन गरेर दुईवटा इन्टेरियर कलर थिमहरूमा उपलब्ध हुन्छ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. ABS, EBD, ESC, BA, TPMS. Level 3 regenerative braking. All seat 3-point seat belts with not fastened reminder. Vehicle anti-theft alarm. Electronic parking brake with auto hold function. Hill start assist and hill descent control. 360 degrees cameras and sensors. Emergency stop signal. Child safety locks and ISOFIX child seat mounts. Level 2 ADAS features. Traffic jam assist. Vehicle safe stop. Adaptive cruise control. Bend cruise assistance. Lane departure warning. Lane departure prevention. Lane keeping assist. Intelligent headlight control. Front collision warning. Automatic emergency braking. Automatic emergency braking pedestrian. Intelligent hydraulic braking assistance.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीको बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry and keyless start. Infinity view glass roof with electric sunshade. Front rain sensing wipers. Auto and adjustable projector LED headlights with cornering and delayed off function. LED DRLs and taillights. Electric adjustable and auto-foldable ORVM with side indicators. Rear window defogger. Integrated glass antenna. Remote and electric tailgate. Smart flush door handles. 360 degrees parking camera with guidelines. 4 rear parking sensors. CCS to vehicle charging port. 18-inch tires with machined alloy wheels. V2V and V2L function.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt telescopic adjustable, electric powered, multifunction, leather wrapped and flat bottom steering wheel. Smart entry and smart start system. System stop button. Steering mounted drive selector. Fully automatic climate control. 6-way electric adjustable and ventilated driver seat. Manual adjustable and ventilated co-driver seat. Front center armrest console with storage and cup holders. Rear seat center armrest with cup holders. Aerolounge artificial leather seats. Auto dimming IRVM. Eco Plus, Eco, Normal and Sport, 4 different driving modes. 8.8-inch LCD instrument cluster. 15.6-inch LCD Grand View touchscreen display. Infinity audio system with 4 speakers, 4 tweeters and 1 subwoofer. All power windows with one touch and anti-pinch operation. All seat adjustable headrests. 60, 40 split, foldable and 135 degrees reclinable rear seats. USB and accessories power outlets. Front wireless phone charging. Front cabin roof lights console. Rear seat, AC vents, USB charging ports and reading lights. In-car PM2.5 air purifier. Wireless Android Auto and Apple CarPlay. 256 color interior ambient lighting. Bluetooth Wi-Fi connectivity. iSmart 80 Plus connected car features. 4G radio, battery saver, OTA update and voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप मोडेल इसेन्स प्रोमा रहेका फिचर्सहरू हुन्। लोअर मोडेलमा मूल्यसँगै केही फिचर्सहरू पनि पक्कै कम हुनेछन्। BYD Dolphin, Tata Nexon EV, Tata Punch EV र आउँदै गरेको डोङफेङ नामी 06 EV जस्ता गाडीहरूसँग नेपालमा यसको कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। इन्डियामा यो गाडीको हाई भोल्टेज ब्याट्रीमा पहिलो ओनरलाई लाइफ टाइम अथवा अनलिमिटेड किलोमिटरको वारेन्टी रहेको हुन्छ र ओनरसिप चेन्ज भएमा 8 वर्ष अथवा 1,60,000 किलोमिटरको वारेन्टी हुन्छ अनि मोटर अथवा पुरै गाडीमा 3 वर्ष अथवा अनलिमिटेड किलोमिटरको वारेन्टी रहेको हुन्छ। अब नेपालमा यही वारेन्टी लागू हुन्छ कि नयाँ मापदण्ड सहितको वारेन्टी जारी हुन्छ त्यो भने गाडी आएपछि मात्र थाहा हुन्छ। बिजनेस क्लास जस्तै आरामदायी र ठुलो क्याबिन स्पेस भएको, 6वटा एयरब्यागहरू र लेभल 2 अडास सहित सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, LFP prismatic sale ब्याट्रीहरूको प्रयोग गरिएको, 15.6 इन्च ठुलो screen, infinity view glass roof, reclinable rear सिटहरू, इलेक्ट्रिक टेलगेट, V2V र V2L function, 9वटा स्पिकरहरू सहितको इन्फिनिटी साउन्ड सिस्टम र 579 लिटरको ठुलो बुट स्पेस साथै फुल्ली फिचर्स लोडेड भएको, हाई भोल्टेज ब्याट्रीमा लाइफ टाइम वारेन्टी भएको, प्रतिस्पर्धीहरू अनुसार ठिक्क मूल्य भएको यो गाडीका केही राम्रा पक्षहरू हुन् भने गाडीमा रियर सस्पेन्सनहरू इन्डिपेन्डेन्ट नभएको, स्पेयरको लागि कुनै टायर नभएको, ड्यासबोर्डमा फिजिकल बटनहरू नभएको, यो गाडीको डिजाइन खासै एक्साइटिङ नभएको, ग्लास रुफ छ तर खोल्ने अप्सन नभएको, फ्रन्टमा डेडिकेटेड फग ल्याम्प्सहरू नभएको, फ्रन्टमा पार्किङ सेन्सरहरू नभएको, रियर विन्डोजमा वाइपर नभएको जस्ता यो गाडीका केही मिसिङ फिचर्सहरू सुधार गर्न सकिने पक्षहरू अथवा भएको भए राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको पुरानो स्ट्यान्डर्ड रेन्ज मोडेल र यो नयाँ प्रो लङ रेन्ज मोडेलमा के के अपग्रेड अथवा डाउनग्रेडहरू भएका छन् त भन्ने विषयमा। ब्याट्री 38 किलोवाट आवरबाट 52.9 किलोवाट our बनाइएको, लेभल 2 अडास फिचर्स थपिएको, ड्युल टोन इन्टेरियर थिम थपिएको, DC fast charging support 45 किलोवाटबाट 60 किलोवाटको बनाइएको, टेलगेट मेन्युअलबाट इलेक्ट्रिक बनाइएको, V2V र V2L function थपिएको, 18 इन्चको नयाँ अलोय व्हीलहरू परिवर्तन गरिएको, 3वटा नयाँ एक्सटेरियर कलरहरू थपिएको। यी सबै यो गाडीमा थपिएका अथवा अपग्रेड भएका कुराहरू हुन् भने एउटा एक्सटेरियर बेज कलर हटाइएको। यसो हेर्दा पुरानै अलोय व्हीलहरू बेटर हो कि जस्तो देखिन्छ। बुट स्पेस 604 लिटरबाट 25 लिटर घटेर 579 लिटर भएको छ। यी सबै यो गाडीमा हटाइएका अथवा डाउनग्रेड भएका कुराहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको एक्स सोरुम मूल्य इन्डियामा क्रमशः भारु 17,25,000 अनि 18,10,000 रहेको छ। अब नेपालमा यो गाडीको आधिकारिक मूल्य गाडी आएपछि थाहा हुने नै छ। तर यो गाडीको भारतीय मूल्यलाई हेर्दा मेरो व्यक्तिगत विचारमा नेपालमा यो गाडीको मूल्य लगभग 40 देखि 45 लाखको आसपासमा हुन्छ कि जस्तो लाग्छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी समग्रमा कस्तो लाग्यो? के थपिएका फिचर्सहरू अनुसार मूल्य बढेको जायज हो त, अथवा इन्डियन मूल्य अनुसार नेपालमा यो गाडीको मूल्य कति जति हुन्छ जस्तो लाग्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।